नेपाल टेलिभिजनको प्रस्तुति Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.
नमस्कार।
नमस्कार,
प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम यो हो दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको आजको विशेष भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी
म प्रीति आले। यहाँहरूले अत्याधिक मन पराइदिनु भएको र प्रतीक्षा गरिराख्नु भएको कार्यक्रम दोहोरी च्याम्पियन लिएर हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
सदा चाहिँ आज पनि दोहोरी घमासान हुनेवाला छ, तसर्थ ढिला नगरिकन कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
हाम्रा प्रतिस्पर्धी कलाकार साथीहरूलाई आवाजमा साथ दिनको लागि कलाकार साथीहरू यहाँ मैले देखिराखेको छु। पूजा पुरीलाई धेरै धेरै स्वागत छ र रूपी सिंहजालीलाई पनि धेरै धेरै स्वागत छ।
त्यस्तै गरी पुरुष साथीहरूको आवाजमा आवाज थप्नको लागि हुनुहुन्छ सङ्गम गुरुङज्यू, रबिन गुरुङज्यू।
हजुर, अब पनि लागौँ यहाँहरू सबैको खुल्दुली मेटाउनतर्फ। आजको दोहोरी च्याम्पियनको प्रतिस्पर्धीमा को को कलाकार हुनुहुन्छ? प्रीति, तिमी बोलाउने कि म बोलाउने पहिले?
म बोलाउँछु दाइ, बागलुङकी चेली तारा थापा,
ओहो, तारा थापाजी दुई चुल्ठी बाटेर पो आउनुभएको छ त, धेरै धेरै स्वागत छ। कति राम्रो भएर आउनुभएको। तारा थापासँग भिडन्त गर्नको लागि आउँदै हुनुहुन्छ स्याङ्जाको कलाकार, लोकप्रिय कलाकार प्रकाश पराजुली। जोरदार तालीले स्वागत गरौँ प्रकाश पराजुलीलाई। धेरै धेरै स्वागत छ दोहोरी च्याम्पियनको स्टेजमा। यहाँहरू दुवैजनालाई शुभकामना पनि छ, धन्यवाद पनि छ। आफ्नो स्थानमा गएर बसिदिनु होला।
आसन ग्रहण गरिदिनु होला। र तारा थापाको जोडी कलाकारको रूपमा हुनुहुन्छ दैलेखी छिटो टेकराज भण्डारी।
धेरै धेरै स्वागत छ टेकराज भण्डारीलाई दोहोरी च्याम्पियनमा। र दैलेखीसँग भिड्नको लागि यताबाट आउँदै हुनुहुन्छ दङ्गाली चेली मिना बुढाथोकी। यता मिना, उता टेकराज।
यता टेकराज।
यहाँहरूलाई शुभकामना छ, कृपया आफ्नो स्थानमा गएर बसिदिनु होला। ओहो, घमासानै पर्ला जस्तो छ। अझै तपाईँहरूलाई अर्को एउटा खुसी दिनको लागि, त्यो खुसी हो आजको अतिथि निर्णायक। आजको अतिथि निर्णायकको रूपमा नेपाली सुगम सङ्गीतको एउटा चिर परिचित अनुहार, चिर परिचित आवाज, मिजासिलो व्यवहार, विधा उहाँको आधुनिक हो तर दोहोरी पनि गाउनुभएको छ र धेरैभन्दा धेरै माया त उहाँले दोहोरीलाई नै गर्नुहुन्छ। लोकसङ्गीतका कलाकारहरूसँग नै उहाँ रमाउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, त्यसको कुनै सीमा छैन। लोकप्रिय कलाकार, सबैको मनमुटुको कलाकार, यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ दोहोरी च्याम्पियनमा सर्वप्रिय कलाकार हेमन्त शर्मालाई। जोरदार तालीले स्वागत गरौँ हेमन्त शर्मालाई।
शर्मालाई।
बहिनीले भेना भन्छिन् तिमलाई वास्ता छैन, तिमलाई वास्ता छैन।
तिमीलाई वास्ता छैन।
मन परेसी पर्यो पर्यो छोड्ने खाले हैन, बनमाराले होइ बनमाराले।
बन मार्यो बनमाराले, ए माया मन मार्यो मनमाराले।
धेरै धेरै स्वागत छ आदरणीय हेमन्त शर्माज्यू, हाम्रो दोहोरी च्याम्पियनको निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ र आज दोहोरी सुनाउनेछौँ र तपाईँका केही मिठा कुराहरू, केही मिठा गीतहरू सुन्ने चाहना हामी राख्दछौँ।
र आज हामीसँग अर्का अतिथि पनि हुनुहुन्छ, नेपाली गीत सङ्गीत क्षेत्रका एकदमै चिर परिचित नाम बहुला भनेर पनि चिनिन्छ।
ओहो, मैले त बिर्सेको, तर उहाँ बहुला होइन,
बहुला भन्ने बित्तिकै उहाँको नाम यहाँहरूले अनुमान लगाइसक्नु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, दोहोरीलाई असाध्यै माया गर्नुहुन्छ र हुन त उहाँ अन्य थुप्रै विधाका गीतहरू पनि गाउनमा माहिर हुनुहुन्छ। आफैमा गायक तथा सर्जक आदरणीय
रमेश राज भट्टराईलाई दोहोरी च्याम्पियनको यो आँगनीमा आमन्त्रण गर्दछौँ।
भट्टराईज्यू।
रमेश राज भट्टराई।
हे नवलपुरको काउसोती घर मेरो, तिम्रो नाउँमा जोडियो थर मेरो, मन परेको तिमी नै हौ मायालु, मन परेको, मन परेकै मान्छेको सिउँदो भरेको, तिमी नै हौ मायालु, मन परेको, मन परेकै मान्छेको सिउँदो भरेको।
ल है, ल है। आहा, धन्यवाद छ। हाम्रो अतिथिहरू यति रमाइलो हुनुहुन्छ कि अब अतिथिहरू साँच्चीकै सिउँदो भर्ने जस्तै गरी प्रस्तुति दिनुहुन्छ। हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ रमेश राज भट्टराईज्यू, आदरणीय हेमन्त शर्माज्यू। आज हामी पक्कै पनि तपाईँहरूको यो मायाले, तपाईँहरूको साथले एकदमै रमाइलो गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध छ।
धन्यवाद।
र ढिला नगरिकन आउनुहोस्, आजको पहिलो चरणको दोहोरी सुरु गरिहालौँ। आजको पहिलो चरणको भाका परेको छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझलको,
आउँछ झझल्को। यस गीतका सर्जक छन्तबहादुर कार्की, राजु परियार, विष्णु माझी लगायत सबै सर्जकहरूलाई कार्यक्रम दोहोरी च्याम्पियनको तर्फबाट सम्मान टक्राउँदै यो भाकामा दोहोरी सुरु गर्नको लागि आदरणीय निर्णायकजीहरूको अनुमतिले म कलाकार साथीहरूलाई अनुरोध गर्दछु। मिना बुढाथोकी यता महिलाबाट
र यता पुरुषबाट टेकराज भण्डारी।
स्वीकार्नुहोस्।
Dohori champion.
हे आशिष दिनु छेउमा परे है मिना दिदी, मिना दिदी नमस्कार गरे है चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। आशिष दिनु छेउमा परे है मिना दिदी, मिना दिदी नमस्कार गरे है चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे घरकै भाइको झझलको मेटे आशीर्वाद छ, आशीर्वाद छ, चिनजानकै भाइ भेटे चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझलको। घरकै
चल्दैछ कि पुरानो कारे, के गरेर के गरेर बिताइछौ दिन चारे, चोली मलमलको भुमरीमा परेर जानेको आउँछ झझल्को। चल्दै होला पुरानो कारे, के गरेर के गरेर बिताइछौ दिन चारे, चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे माइती सम्झी यति मन खान्छ यता उता यता उता गर्दैमा दिन जान्छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। माइती सम्झे यति मन खान्छ यता उता यता उता गर्दैमा दिन जान्छ चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे भाग्यले नै के साह्रो घुमाएको हामी दुइटै, हामी दुइटै बाउआमा गुमाएको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भाग्यले नै के साह्रो घुमाएको हामी दुइटै बाउआमा गुमाएको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे बोक्या रहेछौ तिमीले त भार मेरा जिउँदा, मेरा जिउँदा बामा नमार चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। बोक्या रहेछौ तिमीले त भार मेरा जिउँदा, मेरा जिउँदा बाबामा नमार चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। ए भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे रुँदै बोल्थ्यौ भेट भएको दिन त अस्ति मेरो, अस्ति मेरो मन चोर्यौ किन त चोरी मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। रुँदै बोल्थ्यौ भेट भएको किन त अस्ति मेरो मन चोर्यौ किन त चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे मोबाइल छैन के को दोष लागो महिनौ पछि, महिनौ पछि आजै भेट भएको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। मोबाइल छैन के को दोष लागो महिनौ पछि, महिनौ पछि आजै भेट भएको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे रुँदै बोल्दा थियो मन जलेको, तिन दिन भयो, तिन दिन भयो यहाँ च्याम्पियन चलेको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। रुँदै बोल्दा थियो मन जलेको, तिन दिन भयो, तिन दिन भयो यहाँ च्याम्पियन चलेको चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे के के भन्छौ अचम्मित भछु म आजै पालो, आजै पालो परेर आछु म चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। के के भन्छौ अचम्मित भछु म आजै पालो, आजै पालो परेर आछु म चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। ए भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे यो दुखीको आँसुलाई चुहाउने जो भेटे नि, जो भेटे नि झुट बोल्ने रुवाउने चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। यो दुखीको आँसुलाई चुहाउने जो भेटे नि, जो भेटे नि झुट बोल्ने रुवाउने चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झल्को। भुमरीमा पारेर जानेको आउँछ झल्को।
हे हिँड्छ सधैँ परै झैँ बनेर आए हुन्थ्यो, आए हुन्थ्यो दिदी छ भनेर चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। हिँड्छौ सधैँ परै झैँ बनेर आए हुन्थ्यो, आए हुन्थ्यो दिदी छ भनेर चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। ए भुमरीमा पारेर जानेको आउँछ झझल्को।
हे तिमी पनि टाढाको भएछौ, आउन झुटो आउन झुटो बोलानी रहेछौ चोली मलमलको उमरीमा पारेर जानेको आउँछ झझल्को। तिमी पनि टाढाको भएछौ, आउन झुटो आउन झुटो बोलानी रहेछौ चोली मलमलको उमरीमा पारेर जानेको आउँछ झझल्को। उमरीमा पारेर जानेको आउँछ झझल्को।
हे मलाई झुठो देख्यौ र काहीँ तिमीले आफ्नै जिद्दी, आफ्नै जिद्दी नगर भाइ तिमीले चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। मलाई झुटो देख्यौ र काहीँ तिमीले आफ्नै जिद्दी, आफ्नै जिद्दी नगर भाइ तिमीले चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झझल्को। भुमरीमा पारेर जानेको आउँछ झझल्को।
दुई दुई टुक्का बाँकी।
हे त्यही कुरामा छु दुखित बनेको, मलाई किन टुहुरी भनेको चोली मलमलको उमरीमा पारेर जानेको आउँछ झझल्को। त्यही कुरामा छु दुखित बनेको, म सकिन टोरी भनेको चोली मलमलको उमरीमा पारेर जानेको आउँछ झझल्को। उमरीमा पारेर जानेको आउँछ झझल्को।
हे तिमीलाई कहिल्यै दोधारमा पारिन
हे नभा नभा कुरालाई जप्ने बानी रहेछ, बानी रहेछ, माथि थप्ने चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलको। नभा नभा कुरालाई जप्ने बानी रहेछ, बानी रहेछ, माथि थप्ने चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलको। भुमरीमा पारेर जानेको आउँछ झलको।
हे उस्तै त हो तिमी र म रुनु सधैँ अतीत, सधैँ अतीत सम्झेर नरुनु चोली मलमलको ए भुमरीमा पारेर जानेको आउँछ झल्को। उस्तै त हो तिमी र म रुनु सधैँ अतीत, सधैँ अतीत सम्झेर नरुनु।
चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलको। भुमरीमा पारेर जानेको आउँछ झलको। भुमरीमा पारेर जानेको आउँछ झलको।
भुमरीमा पारेर जानेको आउँछ झझल्को यो मिठो दोहोरी गीतका लागि धेरै धेरै धन्यवाद छ मिना बुढाथोकी।
त टेकराज भण्डारीलाई, अतिथि निर्णायकज्यूहरूलाई कस्तो लागिरहेको छ हामी बुझ्न चाहन्छौँ, सोध्न चाहन्छौँ।
सबभन्दा पहिला आदरणीय हेमन्त शर्माज्यू, कस्तो लाग्यो दोहोरी, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो वास्तवमा दिदीभाइको पारिवारिक दोहोरी। अझ त्योभन्दा पनि शब्द त्यत्तिकै मिठो दुवैतर्फबाट। हारजित त पक्कै होला, तर कम्तीमा एउटा कुराको के ग्यारेन्टी छ भन्दा दुइटै भाइ बहिनीले अति सुरमा गाउनुभयो, अति तालमा गाउनुभयो, होइन? लाइभ यसरी चाहिँ यति धेरै चाहिँ नि राम्रोसित गाउन सकिन्न। मैले एकदम इन्जोय गरेँ।
रमेश राज भट्टराईज्यू।
धन्यवाद। रमेश राज भट्टराईज्यू त आफै पनि दोहोरी गाउनुहुन्छ स्टेजमा हामीसँग, निकै धेरै पटक हामीलाई पनि जित्नु भएको छ दोहोरीमा स्टेजमा।
हजुर,
आजको दोहोरी पक्कै पनि यहाँले भाइले जित्नुभयो अर्थात् बहिनीले जित्नुभयो अनुमान पक्कै लगाउनु भएको छ।
केही हदसम्म अनुमान लगाएको छु। खैर, त्यो दोहोरीको सुरुवात हुँदाखेरि जब भाइले उठाउनु भयो, दिदीको प्रसङ्गबाट भाइले उठाउनु भयो र अनि उताबाट बहिनीले रिप्लाई भाइ भनेर सम्बोधन गरेर रिप्लाई दिनुभयो। अनि अब दोहोरी केही खतरा हुन्छ भन्ने लागेको थियो। तर यो दोहोरीको नियम के छ भने एकले अर्कालाई हराउनै पर्ने नियम छ। यदि भाइलाई सपोर्ट गरेर भाइले जब यो हामी दुइटै टुरो छौँ भनेर भाइले भनिदिनु भयो, त्यस पछाडि उता हो त नि भनेर स्वीकार गरेको भए अझ राम्रो पनि हुन सक्ने अवस्था थियो। तर यो कम्पिटिसन भएको कारणले गर्दाखेरि उता स्वीकार्नु भएन, जसरी पनि जित्न छ। खैर, दोहोरी सुन्दा अन्तिमसम्म रमाइलो भयो, दुवै पक्षबाट असाध्यै राम्रो गर्नु भएको छ है, दुवै पक्षले असाध्यै राम्रो गाउनु भएको छ। खैर, एकले अर्कालाई सपोर्ट गरेर गाउँदाखेरि दोहोरीको रौनक चाहिँ अझै मजा चाहिँ अझै बढी हुन्छ जस्तो लाग्छ मलाई।
ओहो, म रमेश राज भट्टराईसँग सहमत छु है।
एकदमै एकदमै
तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूको यो मिठो प्रतिक्रियाको लागि। म फेरि एकपटक आदरणीय हेमन्त शर्माज्यूसँग जान चाहन्छु। तपाईँलाई तपाईँको माता पिताले लोकदोहोरी गीत गाउन भनेर जन्माएको छोरो आधुनिक विधातिर लागेको हो, बजारमा त्यही हल्ला छ
बजारमा भन्दा पनि बद्री पङ्गेनीजी कहिलेकाहीँ मेरो घर आउँदा बुवा आमासित त्यसरी भेट हुँदा तैँले किन दोहोरी गाइनस् चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ है। ठिकै छ, दोहोरी त तपाईँले गाउनुभएको छ, विष्णु बाईसँग दोहोरी गाउनुभएको छ। अहिलेलाई चाहिँ हेमन्त शर्माको एउटा गीत मलाई एकदमै सुन्न मनपर्छ, मलाई लाग्छ प्रीतिलाई पनि त्यो गीत मनपर्छ र सबै दर्शकलाई त्यो गीत मनपर्छ।
एकदमै
माया त यस्तो होस्, मिल्छ।
माया त यस्तो होस्।
केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन मन कहिले नदुखोस्, माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो, माया त यस्तो हो। नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले न घट्ने होस्, कहिले न छुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो हो। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो मिठो गीत
हामीलाई त पुरै सुन्न मन लागेको थियो।
पुरै सुन्न मन लागेको थियो तर रोकिनु भयो। ठिकै छ, हामी
होइन, मलाई त यति राम्रो एक दोहोरीको गीतहरू भइरहेछ भाइ बहिनीको, अर्कोतिर म आज अलमल्ल परेको छु।
हजुर
यति राम्रो सेट संसारमा यत्रो सहनाई त कहीँ पनि छैन होला, यत्रो बाँसुरी पनि कहीँ पनि छैन होला। मैले घरि यता सारङ्गी हेरेको छु, फेरि आज प्रीति कति राम्री भयो कि।
यो दोहोरी विशेष कार्यक्रम भएको हुनाले हामी दोहोरी पनि गाउँ न।
हे भनम भने अप्ठ्यारो पर्ने, अप्ठ्यारो पर्ने, यो मान्छेलाई मन पर्यो मगर नि तिम्रो
तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे लाग्थ्यो मलाई साँच्चै मन सर्ला र, साँच्चै मन सर्ला र, मन पर्दैमा अप्ठ्यारो पर्ला र।
तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे तिमीले जस्तै मैले मन पराए, मैले मन पराए, शिरमा सिन्दुर देखेरै डराए, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे छोडिसक्यो घरको बारले, घरको बारले, अझै सिन्दुर लगाउँछु रहरले।
तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे कान्छी भन्न मैसँग आउँछौ त, मैसँग आउँछौ त, मेरै नामको सिन्दुर लाउँछौ त, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे भन्थे होला पारेको कर्मले, यही भने त हेमन्त शर्माले।
ओहो
रातो गलबन्दी, रातो
ताक्ने हेमन्त शर्मा अनि रमेश राज भट्टराईले ताक्ने प्रीति आले। तर यो रमाइलो दर्शकबिन तेहेरी भयो, दर्शकबिन रमाइलो गरियो।
दोहोरी होइन तेहेरी भयो दाइ आज
धन्यवाद छ हाम्रो आजको अतिथि निर्णायकज्यूहरूलाई। तपाईँहरूको धेरै गीतहरू छन्। रमेश राज भट्टराई त दोहोरी पनि त्यस्तै गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, उहाँका पप गीतहरू पनि छन्, शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ।
एकदमै।
बहुप्रतिभाशाली कलाकार रमेश राज भट्टराई दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ। तर एउटै तपाईँको त बौलाको एक टुक्का मात्रै सुन्न चाहन्छु।
बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी।
बहुला बनार गई, बहुला बनार गई, बहुला बनार गई।
धेरै धेरै धन्यवाद छ रमेश राज भट्टराईज्यू यो मिठो गीतका लागि।
धन्यवाद भाइ, thank you.
तपाईँका गीतहरू सबै राम्रा छन्, यो अझै उत्कृष्ट लाग्छ। धन्यवाद छ यहाँहरू सबैलाई। अब हामीसँग भने हाम्रो अब यो मध्यान्तर पछिको खेल बाँकी छ।
दोस्रो चरणको दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी लिन्छौँ छोटो व्यापारिक विश्राम।
Dohori champion.
दर्शकबिन स्वागत छ विश्राम पछाडि कार्यक्रम दोहोरी च्याम्पियनमा। यो हो नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन।
यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट र शुभ मालिका जिरा मसिनो चामल।
आउनुहोस् आजको दोस्रो चरणको दोहोरी सुरु गरौँ र आजको दोस्रो चरणको भाका रहेको छ रानी फुल बसायो,
रानी फुल बसायो यसका सर्जक आदरणीय शर्मिला गुरुङ दिदी, त्यस्तै गरी गायक कुशल बेलवासेलाई धेरै धेरै सम्झँदै उहाँहरूको भाका हाम्रा कलाकार साथीहरूले गाउँदै हुनुहुन्छ। स्याङ्जाबाट प्रकाश पराजुली।
बागलुङकी तारा थापा। अब भने ढिला नगरिकन गरौँ दोस्रो चरणको दोहोरी सुरुवात।
हे गाउनलाई हँसिलो पाराले, हँसिलो पाराले, कस्तो जवाफ देलिन् त ताराले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
कस्तो आउँछ है?
हँसिलो पाराले, हँसिलो पाराले, कस्तो जवाफ देलिन् त ताराले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे सपनीमा देखिन्थे खाली, देखिन्थे खाली, उनैसँग भेट भयो यसपालि, रानी फुल बसायो। तिम्रो माया नभएको
सपनामा त तिमी नि आइरहन्थ्यौ, तिमी नि आइरहन्थ्यौ, आउँथ्यौ अनि मिठो गीत गाइरहन्थ्यौ, रानी फुल बसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिमी नि आइरहन्थ्यौ, तिमी नि आइरहन्थ्यौ, आउँथ्यौ अनि मिठो गीत गाइरहन्थ्यौ, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे भाग्य रहेछ भेट भयो हामी, भेट भयो हामी, सपनामा भन्दा नि झन् दामी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। भेट भयो हामी, भेट भयो हामी, सपनामा भन्दा नि झन् दामी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे सपनासँगै मिल्छ कि गर, मिल्छ कि गर, तिमी पनि पुतली सर, रानी फुल बसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। मिल्छ कि गर, मिल्छ कि गर, तिमी पनि पुतली सर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे मन पार्दैनौ भन्ने डर थियो, भन्ने डर थियो, राम्री भन्यौ झन् खुसी थपियो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। भन्ने डर थियो, भन्ने डर थियो, राम्री भन्यौ झन् खुसी थपियो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे के हेर्थिन रूपकी खानीलाई, रूपकी खानीलाई, मेरो ठुलो सपना कि रानीलाई, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। रूपकी खानीलाई,
मिठो, विपनीमा भेट्दाको पल मिठो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, भने झैँ फल मिठो, भने झैँ फल मिठो, विपदीमा भेट्दाको पल मिठो, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे यस्तै यस्तै हँसिलो चालामा, हँसिलो चालामा, सपनामै मुसार थ्यौ गालामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। हँसिलो चालामा, हँसिलो चालामा, सपनामै मुसार थ्यौ गालामा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे कुरो मिले मनभित्रै सजाउने, मनभित्रै सजाउने, के के भन्यौ मै भए लजाउने, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, दिलभित्रै सजाउने, दिलभित्रै सजाउने, के के भन्यौ मै भए लजाउने, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे यस्तै कुरा खेल्या छ मनमा, खेल्या छ मनमा, कहिले आउली वास्तविक जीवनमा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। खेल्या छ मनमा, खेल्या छ मनमा, कहिले आउली वास्तविक जीवनमा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले ससायो।
हे बेला बेला छाया र घाम बनाम, छाया र घाम बनाम, हुन्छ त नि सीता र राम बनाम, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, छाया र घाम बनाम, छाया र घाम बनाम, हुन्छ त नि सीता र राम बनाम, रानी फुल बसायो। तिम्रो माया नभएको
भयो जेनतेन, ए धन्नै हाम्रो सपना उल्टेन, रानी फुल बसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, भयो जेनतेन, भयो जेनतेन, धन्नै हाम्रो सपना उल्टेन, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे थाहा छ कहिल्यै गर्दिन भुल मैले, गर्दिन भुल मैले, पुरा भयो चढाको फुल मैले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, गर्दिन भुल मैले, गर्दिन भुल मैले, पुरा भयो चढाको फुल मैले, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
दुई दुई टोका मागे, दुई दुई टोका।
हे हुँदो रहेछ मागेसी पुरानी, मागेसी पुरानी, किन्छु अब सिन्दुर र चुरानी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, मागेसी पुरानी, मागेसी पुरानी, किन्छु अब सिन्दुर र चुरानी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र रानी फुल बसायो। ए तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे सधैँ निल्थे आँसुको घुटुको, आँसुको घुटुको, बल्ल मान्छे भेटाए मुटुको, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, आँसुको घुटुको, आँसुको घुटुको, बल्ल मान्छे भेटाए मुटुको, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
हे सँगै बाँचौँ दुःख पिर सहेर, दुःख पिर सहेर, धड्काब मुटुमै रहेर, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, दुःख पिर सहेर, दुःख पिर सहेर, धड्काब मुटुमै रहेर, रानी फुल बसायो। तिम्रो माया नभएको
समाजसँग मनरम्बो लुला, मनरम्बो लुला, मुटुमा बास पाउ पनि मोलुला, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो, मन राम्रो लुला, मन राम्रो लुला, मुटुमा बास पाउ पनि मलुला, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र, अरूले फसायो।
आहा, बल्ल आज आनन्द आयो, आनन्द आयो।
यो पो हो त दोहोरी, मजा आयो होइन दाइ? यो पो हो त दोहोरी।
कहाँबाट आयो प्रकाश तारा, यस्तो शब्द कहाँबाट आउँछ? राम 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 राम। यो मलाई
कहिलेकाहीँ यस्तो हुन पुग्छ र त दाइ, धेरैले दोहोरीको बारेमा थाहा नहुनेहरूले यो त पहिल्यै बनाएर लेखेर सोचेर घोकेर गाउनुहुन्छ हो भनेर सोध्नुहुन्छ क्या।
सोध्नुहुन्छ, तर मलाई अचम्म चाहिँ के लाग्यो भने उहाँहरू गाउँदै हुनुहुन्छ, चारैजना निर्णायक प्रजापति पराजुली दाईको पनि अनुहारमा पसिना आइरहेको छ, सीता थापाको त्यस्तै छ, रमेश विजयज्यू एकदम तपाईँको त अझै बढी पसिना देखिएको छ, चन्द्र शर्मा उहाँहरूलाई यति गाह्रो भइरहेको छ कि त्यो नम्बर दिन पनि कता बढी दिने कसरी दिने, यस्तो गाह्रो। यस्तो चाहिँ मलाई लाग्छ यो हाम्रो दोहोरी च्याम्पियनको धेरै दोहोरीहरूमध्येको उत्कृष्ट दोहोरी यो पनि हो।
एकदमै एकदमै
धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई यो मिठो दोहोरीका लागि। र अब भने हाम्रो अतिथि निर्णायकतर्फ लागौँ, उहाँहरूलाई कस्तो लाग्यो?
मलाई चाहिँ अब यो प्रतियोगिताको फाइनल कस्तो हुन्छ मलाई थाहा छैन र आज के विगतमा धेरै प्रतियोगिता हेरेको आधारमा आज उहाँहरूको यो दोहोरी सुन्दा म फाइनलमै छु, फाइनल प्रतियोगिता सुनिरहेको छु जस्तो भान भएको थियो मलाई चाहिँ है। उहाँहरूमा यति राम्रो प्रतिभा उजागर भएको छ र हामी सुन्नेलाई पनि, आम दर्शकलाई र हामीलाई सुन्नेलाई पनि असाध्यै आनन्दित भयो, एकदमै आनन्द लाग्यो।
एकदमै
आहा, धन्यवाद छ हेमन्त शर्माजी, तपाईँ टोलाइराख्नु भएको छ त, अतीत सम्झिनु भयो कि क्या
धन्यवाद।
होइन,
हो? ऋतु भाउजूलाई सम्झिनु भयो कि क्या हो?
मैले तारा बहिनीको लास्टको त्यो हाउभाउ हेरिरहेको रहेछु कि, अनि म त्यही लट्ठै परिरहेको रहेछु। त्यो पाउभन्दा यहीँ पुग्नु भएको थियो होइन।
होइन, पुग्नु भएको छ।
अनि मलाई अरूले खुब मुख बढी खोलेर हाँस्छस् भनेको बहिनी पनि कम हुनुहुँदो रहेनछ है। अनि म त्यहाँ परिरहेको थिएँ, अनि झसङ्ग तपाईँहरू उठ्दा पो म होसमा आएँ। खास गरी कुनै पनि गीत राम्रो नराम्रो भन्ने सबैभन्दा छुट्याउन सजिलो एउटा आधार छ। जुन गीत सकिएको थाहा पाइँदैन नि, सामान्यतया त्यो राम्रो गीत भनेर बुझ्दा हुन्छ। 7 टुक्का मैले अझै 2-3 टुक्का होला भन्ने ठानिरहेको थिएँ, यति मजाले सकिसकेर छ। मैले यति इन्जोय गरेँ, यति इन्जोय गरेँ, यताको काउन्टर जस्तो आउँछ यता बहिनी त्यस्तै, प्रकाश भाइले त्यस्तै फर्काउने शब्द कस्तो, कति फ्लुएन्सी है। दोहोरी लोकगीतमा पनि दोहोरी त्यत्तिकै माथि छैन। दोहोरीमा यस्तो ताजापन र यथार्थता तुरुन्तका तुरुन्तै जे आउँछ नि, यस कारणले दोहोरी प्रख्यात छ संसारभरि। दोहोरीले हाम्रो लोकगीत सङ्गीतलाई धेरै माथि लगेको छ, कलाकारको आर्थिक स्तरलाई पनि धेरै माथि लगेको छ। यो नैसर्गिकपनलाई चाहिँ नि सबैले जोगाउनु पर्छ। मलाई अति खुसी लाग्यो। Thank you.
धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद।
thank you दाइ, धेरै धन्यवाद दाइ।
र अब भने हाम्रो निर्णायकजीहरूतर्फ हामी लाग्दैछौँ,
आज चाहिँ सबैभन्दा पहिला हामी काकातिर जाँदैछौँ।
काकातिर जाँदैछौँ,
अब काका के भन्नुहुन्छ आजको योभन्दा अगाडिको खेल र अहिलेको खेलमा दुइटै चरणमा काकालाई कहाँनिर के लागिरहेको छ आज?
टेकराज भण्डारी र मिना बुढाथोकीको बिचमा अलिकति भाइले दिदीसँग कुरा गर्दै गर्दा दिदीले पहिले नै चिन्जानकै भाइ भेटियो, मेरै भाइ भने होइन नि, चिन्जानकै भाइ भेटियो भनेपछि हामी दुइटै टुरा भन्ने प्रसङ्ग भाइले समाउँदै गर्दा मेरा त बाबामा मरे, चिन्जानको भाइ हो, तिम्रा पो मरे होलान्, मेरा त मरेका छैनन् भनेर त्यहाँबाट अलिकति फड्को मारेर अगाडि आए गीतले। त्यसपछि अनि भेटाउँछु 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 भनेर पछि लाग्दा लाग्दा पछि लाग्दैमा सकियो है, लाग्दैमा सकियो। त्यसलाई पुष्टि गर्न तपाईँले अलि सक्नु भएन कि जस्तो लाग्यो मलाई। तैपनि तपाईँको फेरि प्रस्तुति यसो हेर्ने गीत गाउने बेला चाहिँ राता भालेले त्यसै चाहिँ पोथीलाई न्याक्ला झैँ गरेर त्यो हेराइ छ नि बडो डेन्जर छ क्या तपाईँको, होइन? त्यो हेराइमा नम्बर दिने हो भने त झ्याप्पै दिउँ जस्तो लाग्छ, होइन? अनि मिनाले चाहिँ दुःख भयो, अब दुःख नमान, म दिदी छ भनेर सम्झेर आएको भए म थिएँ नि त भनेर भाइलाई सहानुभूति दिएर जुन ढङ्गले तपाईँले त्यसलाई चाहिँ स्वीकारेर अगाडि बोलाउँदै गर्नुभएको छ, त्यो चाहिँ तपाईँको पक्ष दुवैजनाको चाहिँ प्रस्तुतिमा राम्रो छ। अब अर्को अहिलेका दुईजना मेरी आउँदै आउँदै हेर्दाखेरि त यिनले त के गाउलिन् र जस्तो लाग्थ्यो मलाई। ताराले त खोइ भनिरहेको थियो, कताबाट आए नानी त्यस्ता शब्द, छ्याट्ट छ्याट्ट बनाएर शब्द खेलेर गाउने, हाँसेर गाउने, भाका चयन गर्ने बेलामा अलि अप्ठ्यारो गर्नुभयो कि जानेर घुमाएर तान्न पर्ने थियो, त्यहाँ अलिकति नपुगेको हो कि, तर शब्द चयनमा तपाईँलाई सलोटै गर्नुपर्छ, होइन? अब यता हाम्रो प्रकाश पराजुली सट्ट हेरेर हाँसी हाँसी सपोर्ट गरी गरी खेलाइ खेलाइ, होइन? तर दुईजनाको प्रस्तुति दुवैको उत्कृष्ट छ, अति सुनमा सुगन्ध छ। यस्ता दोहोरी आयो भने बल्ल जन्म जननीको रूपमा जन्मेको नेपाली दोहोरीको महिमा बढेर जान्छ। र हामी काव्यमा कविता लेख्ने कवि, महाकाव्यमा कविता लेख्ने महाकवि, एकछिन कोरेर अलि पछाडि गएर हेरेर त्यसलाई चाहिँ सफ गरेर ल्याएर भन्ने आँसु कवि भन्दा यसरी गाउने गायक गायिका त्योभन्दा माथिको हुन् भनेर राज्यले बुद्धियोस्, सलोट गर्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ काकालाई। हामी बुझ्न चाहन्छौँ कस्तो लाग्यो हाम्रो सीता थापा दिदीलाई।
जुन टेकराज भाइ र मिना बहिनीको बिचमा जुन टेकराज भाइलाई जुन मिना बहिनीले भन्नुभएको थियो एउटा चिनजानको भाइ, तर भाइले चाहिँ पछि गएर तिम्रो बाउनी मऱ्यो मेरो बाउनी मऱ्यो भन्दै लानुभयो। उहाँ चिनजानकै भएर बस्दिनु भएको भए अझ राम्रो हुन्थ्यो के। मिना बहिनीले जसरी उहाँलाई भनिराख्नु भएको छ प्रश्न, तपाईँले नै उत्तर त्यसरी नै जानुभयो भए झन् राम्रो हुन्थ्यो। र दोस्रो चरणमा तारा बहिनी, सानो सानो तारा, कति साह्रै ओहो एकदमै रमाइलो लाग्यो बाबा। म त ताली बजाएको बजाएकै लेख्न पनि नभ्याएको ताली बजाएर, ओ my God, बहिनीलाई कहाँबाट आएको त्यो शब्द, my God. योभन्दा अगाडि त तपाईँको धेरै मैले प्रोग्रामहरू हेरेको थिएँ, जज पनि गरेको थिएँ होइन, तर यसरी कहिल्यै गाउनु भएको थिएन। आज एकदमै अचम्मै लाग्यो बहिनी, यसरी नै जानुहोला। अनि प्रकाश भाइ यसरी नै गाउँदै जानुहोला। दुवै टिमलाई चाहिँ मेरो तर्फबाट शुभकामना छ है त।
धन्यवाद आदरणीय रमेश विजीज्यू,
सुरुवातको गीतमा टेकराज भाइले हामी दुवै बाबुआमा गुमाएका दिदीभाइ हौँ र दुखी हौँ भनेर जसरी जानुभएको थियो, बहिनीले त्यो स्वीकारेर गएको भए अब हामी रुनुपर्छ कि भन्ने सोचेको थिएँ मैले। तर बहिनीले नस्वीकारिदिँदा भाइले मेसो पाउनु भएन र पछि रुन तयार भएको मान्छे हामी हाँस्नु पर्यो। त्यस्तो हुन्छ दोहोरी। वास्तवमा कहिलेकाहीँ कसैलाई अप्ठ्यारो पार्छु भन्दा आफू अप्ठ्यारो पर्ने बेला पनि आउँछ र गीत गाउने मान्छे, जान्ने मान्छेले जहिले पनि आफूसँग गाउने मान्छेलाई सहज बनाइदिए हुन्छ। तर हामीसित यो जित हारको दबाबले गर्दा हामी यी अप्ठ्यारा गौँडाहरू खोज्छौँ। पछाडिको गीतमा त अब गीत पनि लेखिएन, त्यो एकहोरो सुनिरह्यो अनि कहाँनिर कसले गल्ती गर्छ भनेर मात्रै बसियो, गल्ती नै भएन जस्तो लाग्यो। र यसपटक चाहिँ दुवैको मुखमा सरस्वती बसेको पनि, त्यसपछि ताराको त त्यो गीत चढ्दो रहेछ तारालाई त, त्यो कसैले छुन पनि नहुने, उता साथीले सिकाउन खोजे पनि त्यसपछि ऊ यस्तो यस्तो गरिरहेछ। अब यताको साथीहरू झुक्किनु भएको छ उसले पानीमा आयो कि भनेर, होइन, त्यो उसले गीत त्यो चढ्ने कि गीत नै लाग्ने। प्रतियोगिता जोसुकैले जित्ला, यो त प्रतियोगिता हो, नम्बरिङको कुरा हुन्छ। कहिलेकाहीँ हल मिलेन भने, जोडी मिलेन भने यो त सामूहिक खेल भयो, टिमको खेल भयो। आज चाहिँ वास्तवमै दोहोरी जसले जिते पनि तारा बहिनीले सबैको मन जित्यो। धेरै धेरै धन्यवाद छ, शुभकामना छ। प्रकाशको बारेमा त उसको परिपक्वता, उसले गाउँदाखेरि, प्रकाश भाइले गाउँदाखेरि त हामीलाई नै यति कन्फिडेन्ट हुन्छ कि गीत बिग्रदैन जस्तो लाग्ने गरेर त्यति ढुक्कले गाउन सक्ने क्षमता छ।
धेरै धेरै धन्यवाद छ। आदरणीय चन्द्र शर्माज्यू,
सुरुको टेकराज भाइ र मिनाको गीत टेकराज भाइले उठाइसकेपछि यहाँहरूले भने जस्तै भयो, गीत त्यस्तै भयो, प्रस्तुति भयो, टेकराज भाइ अलिकति आत्तिनु भयो। तर मिनाले पनि गीतमा गाइरहँदा भाइ भनेर स्वीकार गरिसकेपछि 3 नम्बरको गीतमा बोक्या रहेछौ तिमीले त भार मेरा जिउँदा बाबुआमा नमार भनेर बहिनीले प्रस्तुत गरिसकेपछि फेरि 7 नम्बरमा आएर पनि त्यही भावको गीतलाई तिमीलाई कहिले दोधारमा पारिन जिउँदै मेरा बाआमा मारिन, कहिलेकाहीँ गाइरहने क्रममा होला समीक्षा गर्दा तलमाथि हुँदै गर्दा त फरक नपर्ला, तर बराबर बराबरको कन्डिसनमा जस्तो पछिल्लो समयमा प्रकाशले र ताराले जुन प्रस्तुति गर्नुभयो त्यही प्रस्तुति र त्यही लेभलमा गीत गाएको भए यस्ता साना कुराहरूले पनि दोहोरीमा हारजित गराउँछ। त्यो भएर हारजित त होला समग्र रूपमा दुवै समूहलाई मेरो शुभकामना छ। म साँच्चीकै तारा बहिनीको धेरै ठाउँमा प्रस्तुति देखेको छु। आज म पनि अत्यन्तै प्रशंसक भएँ। तपाईँको प्रतियोगितात्मक दोहोरीको क्षेत्रमा तपाईँको भविष्य उज्जवल छ। म शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकवृन्द। हाम्रा निर्णायकज्यूहरूले त पक्कै पनि एउटा निर्णय गर्नै पर्ने हुन्छ। तपाईँहरू पनि आफ्नो निर्णय गर्दै गर्नुहोस्, कसले जित्ला कसले हार्ला। हामी एकैछिन पछि आउनेछौँ। अहिलेलाई एउटा छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। र
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, शुभ मालिका, जिरा मसिनो चामल।
सङ्गीतले बढाउँछ इम्युनिटी र विश्वास। घरमै बसौँ, सुरक्षित रहौँ। हजुर, घर बसी बसी कार्यक्रममा सहभागी हुने एक मात्र कार्यक्रम हो दर्शक दोहोरी। यस साता तपाईहरूको अझ बढी सहभागिताले तपाईहरूले हामीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। सबै सहभागीहरूलाई हामी हार्दिक नमन गर्दछौँ। जेठ 1 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ पोखराका मधुकर गुरुङ र महिलातर्फ भरतपुरकी आकृति पराजुली।
ए गाउँदै नाच्दै हाँसनी बोल्ने के छ हजुर सन्चै त होला नि, ओखो गोलियो बहिनीको मायाले संसार भुलियो।
नमस्ते, म आकृति पराजुली, भरतपुर महानगरपालिका 25 लेवारनगरबाट। कोरोनाले संसारै खाएको छ, रुगा लाग्छ ज्वरो नि आएको छ, उखु गुलियो, दाइ तिम्रो मायाले संसार भुलियो। संसारै खाएको छ, रुगा लाग्छ ज्वरो नि आएको छ, उखु गुलियो, दाइ तिम्रो मायाले संसार भुलियो। हे दाइ तिम्रो मायाले संसार भुलियो।
ए आउनु है त दोहोरी मेला, दोहोरी मेला, मनको कुरा खोलौला त्यही बेला काठमाडौँ
सिंहदरबार, यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार।
हे परे म त मायाको भर, मायाको भर, भेट हुँदा के भन्न मन छ र काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार।
मधुकर र आकृतिलाई हाम्रो बधाई र शुभकामना। तपाईहरूले जित्नु भएको छ एउटा एउटा विशेष गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा भाग लिने अवसर। यी सानी परी आकृतिलाई हाम्रो विशेष धन्यवाद छ र सधैँ यसरी नै गाइरहनु, मुस्कुराइरहनु। यस पटकको दर्शक दोहोरीका लागि बद्री पङ्गेनीले गाउनुभएको प्रश्नको जवाब महिला दर्शकहरूले दिनुपर्नेछ भने प्रीति आलेले गाउनुभएको प्रश्नको जवाब पुरुष दर्शकले दिनुपर्नेछ। आफ्नो मोबाइल उठाउनुहोस् र सहभागी बन्नुहोस्।
दोहोरी च्याम्पियन सबलाई मन पर्ने, अझै राम्रो गराउन के गर्ने, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको, सबलाई मन पर्ने अझै राम्रो गराउन के गर्ने, तिम्रो साथमा रातो पछ्यौरी।
हे गीतमै जवाफ दिनुस् है छिटो, आज गाउने कसको चाहिँ स्वर मिठो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
दर्शक वृन्द, यहाँहरूले आजको दुईटै खेलो हेरिसक्नुभयो, सुनिसक्नुभयो, सबैले पक्कै पनि मन पराइदिनु भएको छ र निकै रोचक खेलको अब भने परिणाम आउन बाँकी छ। परिणाम
लागौँ परिणामतिर। अब भने आजको नतिजा सुनाउने क्रममा म सबभन्दा पहिला लाग्दैछु आदरणीय प्रजापति पराजुली दाईतर्फ।
आदरणीय प्रजापति पराजुली काकाको तर्फबाट तारा थापा र टेकराजको लागि 145.5 अङ्क प्राप्त भएको छ।
148 प्राप्त भएको छ प्रकाश र मिनाको लागि।
आदरणीय सीता थापा दिदी, तारा थापा र टेकराजको लागि 111.5 अङ्क प्रदान गर्नुभएको छ।
112.5 मिना र प्रकाशको लागि। आदरणीय रमेश विजीज्यू।
रमेश विजीज्यूबाट तारा र टेकराजको लागि 144
146 प्रकाश र मिनाको लागि। टेकराज र तारा। अझै चन्द्र शर्माज्यूको अङ्क बाँकी छ। उहाँले दिएको अङ्कले आजको यो प्रतिस्पर्धाको छिनोफानो गर्नेछ।
र अहिलेसम्म निकै थोरै अङ्क फरक पर्दै आएको छ।
फरक छ। म आग्रह गर्छु चन्द्र शर्माज्यूलाई।
चन्द्र शर्माज्यूबाट तारा थापा र टेकराजको लागि 160
160, ओहो 160, एकछिन है एकछिन, 161 मिना र प्रकाशको लागि। यसरी हामीले अनुमान लगाउन सक्छौँ आजको यो अत्यन्तै प्रतिस्पर्धात्मक दोहोरीमा मिना बुढाथोकी र प्रकाश पराजुलीको समूह विजयी भएको छ
र जम्मा जम्मी दाइ तारा र टेकराजको लागि 561 अङ्क प्राप्त भएको छ भने
र मिना प्रकाशको लागि 568, थोरै, एकदमै थोरै, जम्मा 7 अङ्कको अन्तरमा यो खेलको हारजित भएको छ।
र हाम्रो निर्णायकज्यूहरूले भन्नुभयो जस्तै कहिलेकाहीँ हल नमिल्दा मेलो अगाडि सर्दैन।
सर्दैन, सायद त्यस्तै केही भयो। तर म फेरि पनि आग्रह गर्छु, तारा बहिनी नरुनुहोस्, आँसु नबगाउनुहोस्। यो दोहोरी च्याम्पियन तपाईँको पनि हो। तपाईँको मेहनत, तपाईँको कला, तपाईँको गलाले नै यो दोहोरी च्याम्पियन अगाडि बढिरहेको छ। यहाँलाई धन्यवाद दिँदै, मिना प्रकाशको टोलीलाई बधाई दिँदै आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ। हाम्रो आजका अतिथि निर्णायक द्वय आदरणीय हेमन्त शर्माज्यू र रमेश राज भट्टराईज्यूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण निर्णायकज्यूहरू, उपस्थित दर्शक सबैबाट आजको लागि कार्यक्रमबाट म बद्री पङ्गेनी,
म प्रीति आले बिदा चाहन्छौँ।
नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.